आर्थिक वर्ष 2082-83 को चाहिँ सुरक्षा निकायतर्फको चाहिँ कुन कुन महिना विज्ञापन खुल्दैछ भनेर चाहिँ धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो। तपाईको चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभागको कहिले विज्ञापन खुल्दैछ 2082-83 मा डिटेल रूपमा जानकारी दिनेछु। कुन महिना खुल्दैछ सम्पूर्ण जानकारी यो भिडियोमा पाउनुहुनेछ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोड्नुहोला भन्दै लागौँ आजको विषयवस्तुतर्फ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ लोक सेवाको रहेको छ र आर्थिक वर्ष 2082-83 पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका सुरक्षा निकाय तथा सङ्घीय सरकारी सेवा सङ्गठित संस्थाका पदहरूका लागि रहेको छ। र सुरुमा रहेको छ देख्न सक्नुहुन्छ सुरक्षा निकायको अब चाहिँ एक नम्बरमा नेपाली सेनातर्फ रहेको छ। अधिकृत क्याडेटको तपाईँको चाहिँ पदपूर्तिको किसिम खुल्ला भनेको छ। अब प्रतिशत निर्धारण सहमति प्रदान साउनमा रहेको छ र विज्ञापन सूचना प्रकाशन चाहिँ भदौको चाहिँ पहिलो शुक्रबार हुँदैछ भने चाहिँ भदौको शुक्रबारको दिन चाहिँ अधिकृत क्याडेटको विज्ञापन खुल्दैछ। लिखित परीक्षा तपाईँ चाहिँ पुस माघमा हुनेछ भने लिखित परीक्षाको नतिजा प्रकाशन चैत र वैशाखमा हुनेछ। त्यसपछि अर्को रहेको छ देख्न सक्नुहुन्छ पदिक तथा बिलादार अधिकृत क्याडेटको चाहिँ तपाईँको चाहिँ अब प्रतिशत निर्धारण सहमति प्रदान साउनमा हुनेछ र विज्ञापन सूचना प्रकाशन तपाईँको चाहिँ भदौ र असोजभित्र यो महिना खुल्नेछ भने लिखित परीक्षा सञ्चालन मङ्सिर र पुसमा हुनेछ भने तपाईँको चाहिँ लिखित परीक्षा नतिजा प्रकाशन माघ र फागुन महिनामा हुनेछ। त्यसपछि अर्को रहेको छ प्राविधिक हवाई विविध सेवाका अधिकृततर्फको तपाईँको चाहिँ असोज र कार्तिकमा विज्ञापन खुल्दैछ र तपाईँको चाहिँ पुस र माघमा लिखित परीक्षा सञ्चालन र फागुन र चैतमा तपाईँको चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन हुनेछ भने त्यसपछि अर्को रहेको छ देख्न सक्नुहुन्छ सैन्य तथा विभिन्न टेस्टका फलस प्रथम पटक भनेको छ। सैन्य पदको लागि तपाईँको चाहिँ देख्न सक्नुहुन्छ असोज र कार्तिकमा चाहिँ विज्ञापन खुल्दैछ। अब आउने असोज र कार्तिक महिनामा विज्ञापन खुल्नेछ भने पुस र माघमा लिखित परीक्षा सञ्चालन हुनेछ र फागुन र चैतमा तपाईँको चाहिँ प्रकाशित भइसक्नेछ। र त्यसपछि देख्न सक्नुहुन्छ यो प्रथम पटक रहेको छ भने त्यस्तै अर्को प्राविधिक वा विविध सेवाका पदिक तथा बिलादारको प्रथम पटक तपाईँको चाहिँ देख्न सक्नुहुन्छ कार्तिक र मङ्सिर महिनामा विज्ञापन खुल्नेछ भने आउँदो र माघ र फागुनमा तपाईँको चाहिँ लिखित परीक्षा सञ्चालन र चैत र वैशाखमा तपाईँको चाहिँ लिखितको नतिजा प्रकाशन हुनेछ। त्यस्तै देख्न सक्नुहुन्छ सैन्य पदको तपाईँको चाहिँ विभिन्न टेस्टका फल र सैन्यको दोस्रो पटकको विज्ञापनको कुरा गर्दाखेरि फागुन र चैतमा विज्ञापन खुल्नेछ। वैशाख र जेठमा चाहिँ अर्को वर्ष चाहिँ लिखित परीक्षा सञ्चालन हुनेछ र असारमा नतिजा प्रकाशन भइसक्नेछ। त्यसपछि अर्को प्राविधिक हवाई विविध सेवाका पदिक तथा बिलादार दोस्रो पटक देख्न सक्नुहुन्छ फागुन र चैत मध्ये एउटा महिनामा विज्ञापन खुल्नेछ। वैशाख र जेठ मध्ये तपाईँको चाहिँ दुई महिना मध्ये एउटामा चाहिँ नतिजा तपाईँको चाहिँ लिखित परीक्षा सञ्चालन हुनेछ। जेठ र असारमा नतिजा प्रकाशन हुनेछ। यो चाहिँ नेपाली सेनाको रहेको छ भने सुरक्षा निकायतर्फ। त्यसपछि नेपाल प्रहरीतर्फको रहेको छ देख्न सक्नुहुन्छ प्रहरी निरीक्षक जनपद भनेपछि तपाईँको चाहिँ इन्सपेक्टरको लागि चाहिँ देख्न सक्नुहुन्छ। अब प्रतिशत निर्धारण सहमति प्रदान कार्तिक र मङ्सिरमा हुनेछ र विज्ञापन सूचना प्रकाशन मङ्सिरको अन्तिम शुक्रबार हुनेछ तपाईँको चाहिँ इन्सपेक्टरको भने माघ र फागुनमा तपाईँको चाहिँ लिखित परीक्षा सञ्चालन र वैशाख र जेठमा तपाईँको चाहिँ नतिजा प्रकाशन हुनेछ लिखित परीक्षाको। त्यसपछि प्रहरी सहायक निरीक्षकको रहेको छ जनपदतर्फ तपाईँको चाहिँ मङ्सिरको अन्तिम शुक्रबारमा तपाईँको चाहिँ विज्ञापन प्रकाशन हुनेछ। माघ र फागुनमा तपाईँको चाहिँ नतिजा तपाईँको चाहिँ लिखित परीक्षा सञ्चालन हुनेछ र वैशाख जेठमा चाहिँ तपाईँको चाहिँ नतिजा प्रकाशन हुनेछ लिखितको। त्यसपछि प्रहरी जवान जनपदतर्फको तपाईँको चाहिँ देख्न सक्नुहुन्छ भदौमा विज्ञापन खुल्दैछ यही आउने र मङ्सिर र पुसमा तपाईँको चाहिँ लिखित परीक्षा सञ्चालन हुनेछ। फागुन र चैतमा तपाईँको चाहिँ लिखितको नतिजा प्रकाशन हुनेछ प्रहरी जवान जनपद। त्यसपछि प्रहरी कार्यालय सहयोगीको रहेको छ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ आउँदो चाहिँ तपाईँको चाहिँ भदौ महिनामा विज्ञापन खुल्दैछ तपाईँको चाहिँ। त्यसपछि अब सिनियर प्रहरी अधिकृत प्राविधिकतर्फ तपाईँको चाहिँ फागुनमा विज्ञापन खुल्नेछ। वैशाख र जेठमा तपाईँको चाहिँ लिखित परीक्षा सञ्चालन र जेठ र असारमा तपाईँको चाहिँ लिखित प्रकाशन हुनेछ। त्यसपछि रहेको छ अर्को देख्न सक्नुहुन्छ जुनियर प्रहरी अधिकृत प्राविधिक भनेको छ तपाईँको चाहिँ फागुनमा विज्ञापन खुल्दैछ। वैशाख र जेठमा तपाईँको चाहिँ लिखित परीक्षा सञ्चालन र जेठ र असारमा नतिजा प्रकाशन हुनेछ लिखितको। त्यसपछि अर्को रहेको छ प्रहरी जवान प्राविधिकतर्फ तपाईँको चाहिँ देख्न सक्नुहुन्छ चैतमा तपाईँको चाहिँ विज्ञापन खुल्दैछ र वैशाख र जेठमा तपाईँको चाहिँ लिखित परीक्षा सञ्चालन हुनेछ भने जेठ र असारमा तपाईँको चाहिँ आउने अर्को वर्षमा चाहिँ तपाईँको चाहिँ लिखित परीक्षा नतिजा प्रकाशन हुनेछ। त्यसपछि देख्न सक्नुहुन्छ अर्को रहेको छ सशस्त्र प्रहरी बल नेपाल रहेको छ। सशस्त्र प्रहरी नायब उपरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी हवलदार प्राविधिक प्रथम पटक तपाईँको चाहिँ साउन र भदौ महिनामा तपाईँको चाहिँ विज्ञापन खुल्दैछ र तपाईँको चाहिँ कार्तिक र मङ्सिरमा लिखित परीक्षा सञ्चालन र पुस माघमा तपाईँको चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन हुनेछ। त्यसपछि सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी परिचरको चाहिँ साधारणतर्फ प्रथम पटक तपाईँको चाहिँ विज्ञापन भदौ र असोज महिनामा यही खुल्दैछ र कार्तिक र मङ्सिरमा तपाईँको चाहिँ लिखित परीक्षा सञ्चालन हुँदैछ र तपाईँको चाहिँ पुस माघ महिनामा लिखित परीक्षा नतिजा प्रकाशन गरिनेछ भनेर दिएको छ, देख्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ सशस्त्र प्रहरी सहायक निरीक्षक यानि कि असैको तपाईँ देख्न सक्नुहुन्छ। पुस प्रथम शुक्रबार, पुसको पहिलो शुक्रबार विज्ञापन खुल्दैछ। पुस र माघमा तपाईँको चाहिँ लिखित परीक्षा सञ्चालन हुनेछ भने चैत्र वैशाखमा नतिजा लिखितको प्रकाशन हुनेछ। त्यसपछि सशस्त्र प्रहरी निरीक्षक साधारण समूह, कानुन उपसमूह, लेखा उपसमूह तपाईँको चाहिँ पुस पहिलो शुक्रबार नै तपाईँको चाहिँ विज्ञापन खुल्नेछ। माघ र फागुनमा लिखित परीक्षा तपाईँको चाहिँ सञ्चालन र वैशाख र जेठमा प्रकाशन हुनेछ लिखित परीक्षाको नतिजा। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी परीक्षण साधारण दोस्रो पटक तपाईँको चाहिँ माघ र फागुन महिनामा विज्ञापन खुल्दैछ। चैत्र वैशाखमा तपाईँको चाहिँ लिखित परीक्षा सञ्चालन र जेठ र असारमा नतिजा प्रकाशन हुनेछ। अर्को वर्षको यहाँनिर यो नतिजाको कुरा गरेँ। त्यसपछि सशस्त्र प्रहरी नायब उपरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी हवालदार प्राविधिक दोस्रो पटक तपाईँको चाहिँ माघ र फागुन महिनामा विज्ञापन खुल्दैछ, देख्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ राष्ट्रिय अनुसन्धान विभागतर्फ तपाईँको चाहिँ देख्न सक्नुहुन्छ। अनुसन्धान अधिकृत अनुसन्धान सहायकको तपाईँको चाहिँ भदौको चाहिँ दोस्रो शुक्रबार चाहिँ विज्ञापन खुल्दैछ। कार्तिक र मङ्सिरमा तपाईँको चाहिँ लिखित परीक्षा सञ्चालन र फागुन र चैतमा लिखितको नतिजा प्रकाशन हुनेछ। अब सहायक सूचकको रहेको छ अनुसन्धानतर्फ माघ र फागुन मध्ये एउटा महिना विज्ञापन खुल्नेछ। चैत र वैशाख मध्ये तपाईँको चाहिँ लिखित परीक्षा सञ्चालन हुनेछ। जेठ र असारमा नतिजा प्रकाशन सक्नेछ। यो चाहिँ सुरक्षा निकायतर्फ सबै पदहरूको चाहिँ विज्ञापन कहिले खुल्छ भनेर चाहिँ दिएको थियो, त्यो जानकारी गराएँ। आर्थिक वर्ष 2082/83 को चाहिँ वार्षिक कार्यतालिका अनुसार तपाईँको चाहिँ तलमाथि पनि हुनसक्छ, विज्ञापन पनि खुल्न सक्छ साथीहरू। सो साथीहरू, आजको भिडियोमा यति नै। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिरहनुहोला। धन्यवाद, नमस्कार।